तराईका केही जिल्लामा स्थानीय तहको संख्या थप्ने निर्णयमाथि सरकारी जवाफ माग गर्दै प्रमुख प्रतिपक्षी एमालेद्वारा संसद बैठक अवरुद्ध। नेपाली कंग्रेसले निर्वाचन घोषणापत्र सार्वजनिक गर्दै। विनाशकारी भूकम्प गएको 2 वर्ष पुरा, पुनर्निर्माणले गति लिन नसक्दा पीडितहरू कष्टकर जीवन जिउन बाध्य। अमेरिकाले 154वटा मिसाइल बोकेको पनडुब्बी दक्षिण कोरिया पठायो। र विशाल मेमोरियल गोल्ड कपको अन्तिम क्वार्टर फाइनलमा आर्मी र हिमालयन शेर्पा बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा कमला र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
निर्वाचनको मिति घोषणा भइसकेपछि स्थानीय तहको संख्या बढाउन खोजेको भन्दै प्रमुख प्रतिपक्षी एमाले संसद बैठक अवरुद्ध गरेको छ। स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन खण्डित हुने गरी विभिन्न जिल्लामा कोटा बाँडेर परिपत्र गरेको एमाले आरोप लगाएको छ। एमालेको अवरोधका कारण 15 मिनेटका लागि भन्दै स्थगित बैठक 1.5 घण्टा हुँदा समेत सुरु हुन सकेको छैन। बैठकको सुरुमै समय लिएर बोल्दै सांसद गंगालाल तुलाधरले तराईका जिल्लामा स्थानीय तहको संख्या थप्ने विषयबारे सम्बन्धित मन्त्रीले जवाफ नदिएसम्म संसद चल्न नदिने बताएपछि एमाले सांसदहरू आफ्नो स्थानमा उभिएर विरोध जनाएका हुन्। उहाँले संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले केही जिल्लामा स्थानीय तहको संख्या बढाउन परिपत्र गरेको विषय सदनलाई जानकारी गराउन माग गर्नुभयो। उहाँले बोलिसके लगत्तै एमाले सांसदहरूले उठेर बैठक अवरुद्ध पारेका थिए। सभामुख औंसरी घरतीले प्रतिपक्षी दलका सांसदलाई बस्न आग्रह गरे पनि सम्बन्धित मन्त्रीले जवाफ नदिएसम्म उनीहरूले संसद चल्न नदिने अडान लिएका छन्।
नेपाली कंग्रेसले स्थानीय तह निर्वाचनका लागि पार्टीको घोषणापत्र आज सार्वजनिक गर्दैछ। ललितपुरको सानेपास्थित पार्टी कार्यालयमा अहिले केही बेरमा एक कार्यक्रमका बीच कंग्रेसले आफ्नो घोषणापत्र सार्वजनिक गर्न लागेको हो। त्यसअघि कंग्रेस शीर्ष नेताहरूको बैठक पार्टी केन्द्रीय कार्यालयमा बसेको छ। घोषणापत्रलाई अन्तिम रूप दिँदै सो बैठकले आज सार्वजनिक गर्ने निर्णय गरेको हो। विगतका काम संस्थागत गर्दै अघि बढ्नेतर्फ घोषणापत्रको पृष्ठभूमिमा रहेको घोषणापत्र मस्यौदा समितिका सदस्य विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। रोजगारी अभिवृद्धिसहित कृषि, शिक्षा, स्वास्थ्य क्षेत्रको विकास केन्द्रित रहने भनिएको घोषणापत्रले कंग्रेसको निर्वाचनका लागि मुख्य एजेन्डा सार्वजनिक गर्नेछ। दोस्रो संविधान सभाको निर्वाचनमा पहिलो पार्टी बनेको नेपाली कंग्रेसलाई जनतामा आफ्नो लोकप्रियता कायम राख्ने चुनौती छ। घोषणापत्र सार्वजनिक गर्ने कंग्रेस पहिलो ठूलो दल बन्नेछ। आगामी निर्वाचनका लागि अहिलेसम्म उम्मेद्वार चयन गर्न नसकेको कंग्रेसले स्थानीय तहबाट प्राप्त सुझावलाई आधार बनाएर घोषणापत्र तयार पारेको दावी गरेको छ।
विनाशकारी भूकम्प गएको आज 2 वर्ष पूरा भएको छ। गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर 2072 साल वैशाख 12 गते गएको भूकम्पका कारण करिब 9000 ले ज्यान गुमाएका थिए भने अर्बौंको क्षति भएको थियो। विनाशकारी भूकम्प गएको 2 वर्षसम्म पनि पीडितले अनुदान नपाएको र पुनर्निर्माणले गति लिन नसकेको भन्दै गुनासो बढेको छ। सरकारी अनुदानबाट अहिलेसम्म एउटै घर बन्न सकेको छैन भने क्षतिग्रस्त 700 भन्दा बढी ऐतिहासिक सम्पदाहरूको पुनर्निर्माण सुरु हुन सकेको छैन। राजनीतिक टकराव र नीतिगत झन्झटमा पुनर्निर्माण प्राधिकरण अल्झिँदा पुनर्निर्माणको कामले गति लिन नसकेको हो। भूकम्प प्रभावित 11 जिल्लामा 2 वर्षको अवधिमा 3.53% मात्रै घर बन्न सकेको छ भने कतिपय जिल्लाका प्रभावितले पहिलो किस्ता समेत पाउन सकेका छैनन्। पुनर्निर्माणका लागि 4 खर्ब भन्दा बढीको वैदेशिक सहायता प्रतिबद्धता आए पनि प्रभावकारी काम हुन सकेको छैन भने नीतिगत अन्यलका कारण दाताले घोषणा गरेको रकम समेत आउन सकेको छैन। यसैबीच गोर्खाको बारपाक केन्द्रबिन्दु बनाएर 2 वर्ष अघि गएको 7.6 रेक्टर स्केलको भूकम्पपछि अहिलेसम्म साना ठूला गरी करिब 500 वटा पराकम्प गएको भूकम्प मापन केन्द्रले जनाएको छ। सिन्धुपाल्चोकको बरम्चीलाई केन्द्रबिन्दु बनाएर हिजो पनि 4.2 रेक्टर स्केलको पराकम्प गएको केन्द्रले जनाएको छ।
प्रहरी प्रधान कार्यालयले प्रहरी नायब महानिरीक्षक डीआईजी नवराज सिलवालले सर्वोच्च अदालतमा पेश गरेको कार्यसम्पादन मूल्याङ्कन फारमको प्रतिलिपि प्राप्तिको स्रोत र वैधानिकताबारे सोधपुछ गरेको स्पष्ट पारेको छ। सोबारे छानबिन गर्न गठित समितिले पत्र दिएरै सिलवाललाई सोधपुछका लागि बोलाएको उसको भनाइ छ। प्रहरी प्रवक्ता वरिष्ठ उपरीक्षक सर्वेन्द्र खनालद्वारा आज जारी विज्ञप्तिमा प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागमा आई सोधपुछ गरी सोही दिन साँझ डीआईजी सिलवालको घरमै सकुशल पुर्याइएको उल्लेख छ। पत्र दिएपछि मात्र सिलवाललाई आफ्ना कानुन व्यवसायी वरिष्ठ अधिवक्ता शम्भु थापाको उपस्थितिमा सोधपुछ गरेको प्रहरीको दावी छ। सर्वोच्च अदालतले हिजै सिलवाललाई तत्काल रिहा गरी अदालतमा सोबारे जानकारी गराउन प्रहरी प्रधान कार्यालयलाई भनेको थियो। प्रवक्ता खनालले सो सम्बन्धमा सर्वोच्च अदालतमा आजै जानकारी गराइएको बताउनुभयो।
नेपालले सन् 2025 सम्ममा औलो मुक्त बनाउन विभिन्न चुनौतीहरू रहेको औलो क्षेत्रमा काम गर्ने सरकारवालाहरूले बताएका छन्। विश्व औलो दिवसको अवसरमा स्वास्थ्य सेवा विभागले आज राजधानीमा गरेको कार्यक्रममा उनीहरूले खुला सिमाना, दक्ष जनशक्तिको अभाव, बिरामीले औषधि पूर्ण रूपमा नखानु जस्ता चुनौतीका कारण लक्ष्य हासिल गर्न कठिन रहेको औल्याएका हुन्। नेपालमा 48% औलो रोगीका बिरामी रहेको सरकारी तथ्याङ्क छ। अझै पनि 15 जिल्ला औलोको उच्च जोखिममा छ भने 10 मध्यम तथा 15 जिल्ला निम्न जोखिममा रहेको स्वास्थ्य सेवा विभागका महानिर्देशक राजेन्द्र प्रसाद पन्तले बताउनुभयो। 31 जिल्लामा सञ्चालन भएको औलो निवारण कार्यक्रम प्रभावकारी रूपमा अघि बढिरहेको पन्तले जानकारी दिनुभयो। कार्यक्रम अन्तर्गत प्रभावित जिल्लामा विभिन्न जनचेतनामूलक कार्यक्रम तथा झुल वितरण गर्ने लगायत गरिएको छ। अहिलेसम्म सरकारले कञ्चनपुर, डडेलधुरा, कैलाली लगायत विभिन्न जिल्लामा करिब 2 लाख झुल वितरण गरिसकेको विभागले जनाएको छ। औलोमा मात्र नभई टीबी, HIV जस्ता विभिन्न रोग नियन्त्रणका लागि चालिएका कदमहरू प्रभावकारी रूपमा अघि बढिरहेको विभागको दावी छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। संयुक्त विद्यार्थी संगठनले आज मुलुकभरका जिल्ला शिक्षा कार्यालय घेराउ गरेका छन्। निजी शैक्षिक संस्थाले मापदण्ड विपरीत चर्को शुल्क असुलेको भन्दै विभिन्न 9वटा विद्यार्थी संगठनले बिहान 11 बजेदेखि 1 घण्टा शिक्षा कार्यालय घेराउ गरेका हुन्। सो विषयमा सरकारको ध्यानाकर्षण गराए पनि बेवास्ता गरेकाले आफूहरू आन्दोलनमा उत्रिन बाध्य भएको अनेरास्ववियुका सचिव आरसी लामिछानेले बताउनुभयो। यस्तै उनीहरूले भोलि मापदण्ड मिचेर बढी शुल्क लिने निजी शैक्षिक संस्थाहरूको लेखा र प्रशासनमा तालाबन्दी गर्ने र पर्सि 14 गते प्याप्सन र एनप्याप्सनका जिल्ला तथा केन्द्रीय कार्यालयमा तालाबन्दी गर्ने लगायतको कार्यक्रम पनि सार्वजनिक गरेका छन्। यसअघि मापदण्ड विपरीत संस्थागत विद्यालयले बढाएको शुल्क 3 दिनभित्र फिर्ता गर्न शिक्षा मन्त्रालयले पहल गर्ने प्रतिबद्धता जनाए पनि कार्यान्वयन गर्न नसकेको उनीहरूको आरोप छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चिलीमा 6.9 रेक्टर स्केलको शक्तिशाली भूकम्प गएको छ। तटीय सहर भालपारासियोलाई केन्द्रबिन्दु बनाएर शक्तिशाली भूकम्प गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। भूकम्पका कारण भएको क्षतिको विवरण भने आइसकेको छैन। भूकम्पको खतरा रहेको चिलीमा भूकम्पपछि सुनामीको खतरा बढेपछि सर्वसाधारण अग्लो क्षेत्रमा गएर बसेका छन्। सुनामीको चेतावनी दिएको क्षेत्रमा कुनै पनि क्षति नभए पनि टेलिफोन सेवा भने अवरुद्ध भएको छ। भवन निर्माणका क्रममा अपनाइएको सजगताका कारण शक्तिशाली भूकम्पबाट ठूलो क्षति नभएको चिलीका मन्त्री मारियो फर्नान्डेजले बताउनु भएको छ।
उत्तर कोरियाको परमाणु परीक्षण चिन्ताको विषय बनिरहेका बेला अमेरिकाले दक्षिण कोरियामा क्षेप्यास्त्र सहितको पनडुब्बी पठाएको छ। बुसान बन्दरगाहमा पठाइएको पनडुब्बीमा शक्तिशाली 154वटा क्षेप्यास्त्र सहित 60 अपरेसन फौज रहेको दक्षिण कोरियाले जनाएको छ। उत्तर कोरियाले 85औं सैनिक महोत्सव मनाइरहेको समय अमेरिकाले यस्तो पनडुब्बी दक्षिण कोरियामा पठाएको बीबीसीले उल्लेख गरेको छ। क्षेप्यास्त्र सहितको सो पनडुब्बीलाई कार्ल भिन्सन युद्धपोतमा जडान गरिनेछ। उत्तरको सैन्य महोत्सवमा सैनिकले हात हतियार प्रदर्शन गर्नुका साथै ठूला क्षेप्यास्त्र समेत प्रदर्शन गर्ने तयारी गरेको छ। पछिल्लो समय उत्तरले गरेको क्षेप्यास्त्र परीक्षण तथा दक्षिण कोरिया र अमेरिकाले कोरियाली प्रायद्वीपमा युद्धपोत तैनात गरेपछि तनाव बढेको छ।
अब खेल प्रसङ्ग। वीरगञ्जमा जारी प्रथम विशाल मेमोरियल गोल्ड कप फुटबलको अन्तिम क्वार्टर फाइनलमा आज नेपाल आर्मी र हिमालयन शेर्पा क्लब बीच प्रतिस्पर्धा हुँदैछ। क्वार्टर फाइनल भिडन्त वीरगञ्ज स्थित नारायणी रंगशालामा केही बेरपछि सुरु हुनेछ। यसअघि हिजो भएको तेस्रो क्वार्टर फाइनलमा विजय युथ क्लबलाई 4-0 हराउँदै नवजनजागृति युवा क्लब प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको थियो। नेपाल र भारतका 8 टोली सहभागी प्रतियोगिताको विजेताले 5 लाख रुपैयाँ हात पार्नेछ।
जाँदा अहिलेका मुख्य प्रसङ्ग पुनः एकपटक। तराईका केही जिल्लामा स्थानीय तहको संख्या थप्ने निर्णयमाथि सरकारी जवाफ माग गर्दै प्रमुख प्रतिपक्षी एमालेद्वारा संसद बैठक अवरुद्ध। नेपाली कंग्रेसले निर्वाचन घोषणापत्र सार्वजनिक गर्दै। विनाशकारी भूकम्प गएको 2 वर्ष पुरा, पुनर्निर्माणले गति लिन नसक्दा पीडितहरू कष्टकर जीवन जिउन बाध्य। अमेरिकाले 154वटा मिसाइल बोकेको पनडुब्बी दक्षिण कोरिया पठायो। र विशाल मेमोरियल गोल्ड कप फुटबलको अन्तिम क्वार्टर फाइनलमा आर्मी र हिमालयन शेर्पा बीच प्रतिस्पर्धा हुँदै। अवश्य साथै अहिलेलाई कान्तिपुर डायरी समाप्त हुन्छ। अपराह्न 4 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि कमला र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।